जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ। यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हाम्रो मन्त्रालय र मसँग जोडिएर केही कुराहरू आएको अथवा आएको अध्यक्ष चयन गर्ने सन्दर्भमा कतै मन्त्री पनि जोडिएका छन् कि भन्ने प्रसङ्ग यहाँहरूले कोट्याउनु हो। मैले अहिले पनि भनेको छु, आयोग या आयोगका कुनै पनि सदस्यहरू बनाउने सन्दर्भमा म मात्रै होइन, मेरो मन्त्रालय र मसँग सम्बन्धित कुनै पनि व्यक्तिहरूले कहीँ कतै त्यस्तो कारोबार र डिल गरेको रहेछ भने यहाँहरूले यथार्थता ल्याइदिनुहोस्। त्यसको निम्ति कानुनी कारवाही भोग्न तयार छौँ। तर अनावश्यक रूपमा हल्ला गरेर कसैको चरित्र हत्या गर्ने र कसैलाई बदनाम गराएर चाहिँ काममा अवरोध गर्ने र उसलाई बदनाम गराउने कामतिर यहाँहरू नलाग्नको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। जहाँसम्म किन अहिलेसम्म आएन भन्ने कुरो हो, कसैले कहीँ चौक चौरामा कुरा गर्छ, कसैले घरमा कुरो गर्छ भने हामीले त्यसको उत्तर खोजिराख्नुपर्छ मलाई लाग्दैन। सत्य सत्य नै हुन्छ, तथ्य तथ्य नै हुन्छ। त्यसकारण जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ। यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ। र म बाहिर पनि गएको थिएँ यो बिचमा र बल्ल आज मात्रै आएको छु, सोझै यहीँ संसदमा आएको छु। मैले त्यस विषयमा अब यहाँ सुनेको आधारमा के गर्नुपर्छ, मैले सार्वजनिक गर्नुपर्ने मलाई महसुस भयो भने म सार्वजनिक गर्नेछु। अहिलेलाई मैले यहाँहरूलाई के भन्न चाहेँ भने यहाँहरू तथ्यको आधारमा अगाडि बढिदिनुहोस्। कसैलाई कामको आधारमा अथवा सुनेको आधारमा र कसैले टिका टिप्पणी गरेको आधारमा, कसैले कसैसँग कुरा गरेको आधारमा, कसैको इच्छा होला, कसैले ल न यो बनाइदिए तैँले म यसो गर्छु भन्यो, के भन्यो, त्यो सम्बन्धित व्यक्तिहरूले जान्ने कुराहरू हो। त्यसकारण चाहिँ नजोडिकन त्यहाँ तपाईँहरूले यो कुरो त भन्नु भएन, मन्त्रीले मेरो कुरै सुन्दैन, उसले गर्दैन भनेको कुरो त आछ भन्ने पनि मैले सुने अहिले, त्यो कुरो त तपाईँहरूले भन्नु भएन। त्यसकारण चाहिँ तथ्यको आधारमा यहाँहरूले बोलिदिनुहोस्। नेपाल सरकारमा बसेर जनताको जिम्मेवारी लिएर जनताको काम गर्ने हो, नमिलेका कानुनहरूलाई मिलाउने हो, जनताका समस्या हल गर्ने कुरामा कुनै आरोप आए पनि म डराउनेवाला छैन र मैले विधिसङ्गत रूपमा काम गर्ने कुरा यहाँलाई जानकारी गराउँछु। धन्यवाद।